यो वन्दिपुर भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष 1998 भिजिट 1998बाट नेपालले भ्रमण वर्षको सुरु गरेको अवस्थामा एउटा बन्दीपुरले पनि एउटा भिलेज टुरिज्मको हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यहाँबाट एउटा अङ्कित भएको बन्दीपुरलाई केही समयपछि यहाँका स्थानीयवासी र समग्र मिलेर यो बन्दीपुरलाई एउटा टुरिज्मको हब बनाउन सकिन्छ अथवा कसरी यो बन्दीपुरलाई अगाडि बढाउन सकिन्छ भन्ने चासोको सहित इको कल्चर टुरिज्म प्रोजेक्ट भन्नेले यस बन्दीपुरलाई पर्यटनको मार्फत कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा प्लानिङ गर्नुभएको थियो। त्यही प्लानिङ अनुसार आजसम्म वन्दिपुर यो अवस्थामा पुगिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र भ्रमण वर्षले के गर्यो अथवा के गर्दै हुनुहुन्छ भन्ने कुरामा म सन्दर्भ त्यसैमा जोड्न चाहन्छु। आज 20औँ वर्षसम्म यो इको टुरिज्म कल्चर प्रोजेक्टको कन्सेप्टलाई हामीले अगाडि बढाइराख्दाखेरि अब हामीले त्यो कन्सेप्टलाई नै आधार मानेर अलिकति अगाडि बढ्नुपर्छ है भन्ने मेन उद्देश्य चाहिँ भ्रमण वर्षको त्यो रहेको छ। जस्तै 20 वर्ष पहिले वन्दिपुर आउनुभएका टुरिस्ट र पर्यटकहरूको र अहिलेका पर्यटकहरूको कन्सेप्टदेखि लिएर सबै कुराहरूमा फरक भइसकेको छ। त्यसलाई कसरी हामीले मिलाएर लान सकिन्छ भन्ने मेन उद्देश्य चाहिँ त्यो नै हो। र प्रमोसनको कुराहरू र प्रवर्धनको कुराहरूमा बन्दीपुरमा जति पनि अहिलेसम्म आइरहेका यो वन्दिपुर वरिपरिका ठाउँहरूलाई वन्दिपुर मानिरहेको छौँ या वान स्टप वन्दिपुर भनेर अहिलेसम्म चलिरहेको छौँ। हामी त्यसलाई चाहिँ 2 रात अथवा 3 रात हामी त्यसलाई लम्ब्याउने कोसिस गरिरहेका छौँ। कुन मानेमा भने त्यसलाई कसरी लम्ब्याउन सकिन्छ भन्ने हामीले बन्दीपुरको समग्र गाउँपालिकाभित्रका टुरिस्ट डेस्टिनेसनहरूलाई, पोइन्टहरूलाई हामीले प्रवर्धन गर्न लागिरहेका छौँ। म हजुरहरूसँग नै अनुरोध गर्न चाहन्छु, बन्दीपुरको 6वटा वडामा रहेको सम्भाव्यता टुरिस्ट जान मिल्ने र सम्भाव्यता ठाउँहरूलाई तपाईँहरूको फोटो पत्रकारबाट पनि त्यसको प्रचार होस् भन्ने लाग्छ। र हामीले अहिलेसम्म सुन्दै आएको के छौँ भने बन्दीपुरमा, यहाँ वन्दिपुर बजार आइसकेपछि अथवा 1-2 घन्टाको यहाँ पेरिफेरीमा समग्र हेरिसकेपछि वन्दिपुर सकियो, यति नै हो वन्दिपुर भन्ने हामीले धेरै सुनिरहेको छौँ। एक वान नाइट मात्रै हो त वन्दिपुर भन्ने त्यो हामीले सुनिरहेको अवस्था हो। अब हाम्रो इच्छा र हामीले गर्न खोजेको के हो भने वन्दिपुर जब तपाईँ वन्दिपुर आइपुग्नुभयो, अब यहाँ आफ्नो साधनहरू गाडीहरू सबै राखिसकेपछि हामी वन्दिपुर आइपुग्यौँ र अब भर्खर वन्दिपुर आइपुग्यौँ, अब धेरै वन्दिपुर हेर्नु छ। हामीले त्यो भावनालाई जागरण गर्नको लागि र वन्दिपुर बसेर बन्दीपुरको समग्र सेरोफेरोलाई घुमाएर अर्को 2-3 दिन, 2 दिनदेखि 3 दिनको हामीले यो प्रवर्धन गर्न र यसरी यो प्याकेजहरू बनाउन मेन उद्देश्य चाहिँ भ्रमण वर्षको यो हो, ताकि त्यो बसाइ लम्बिएपछि यहाँको आर्थिक अवस्थादेखि लिएर सम्पूर्ण कुराहरूमा टेवा पुग्नेछ भनेर हामीले लिएको छौँ। र कति पर्यटक भन्ने कुरा गर्नुभयो, त्यो कति पर्यटकको कुरामा हामीले कोरोनापछि हामीले धेरै कम पर्यटकका साथ वन्दिपुर बजारले बुझिरहेको छौँ। तर गत वर्षबाट यसको नम्बर अफ टुरिस्ट धेरै राम्रो छ र यो वर्ष मात्रै स्वदेशी विदेशी गरेर यो वैशाख जेठ असारदेखि लिएर मोटामोटी स्वदेशी विदेशी गरेर 1 लाख 1.5 लाख जति स्वदेशी विदेशी पर्यटकहरू आइसकेको अवस्था छ। हामीलाई लाग्छ गाउँपालिकाको र हाम्रो सचिवालयको टार्गेट 5 लाख पर्यटक पक्कै पनि पुग्छ जस्तो मलाई लाग्छ। हस् त, धन्यवाद।